बाहिर मात्र ढोकातिर मात्र हेर्ने, बाबा बाबा भनेर बोलाएर बस्छ, अनि कस्तो नराम्रो लाग्छ।
बाबा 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 बाबा।
मेरो फेभरेट तरकारी। राति राति बाबा खोज्ने रुने, त्यो सातो गएको जस्तै भइरहेछ कि। लु अब आमा चाहिँ रेडी भइसक्नु भयो। हामी आएर अनि अलिअलि उ गर्दाखेरि यो चाहिँ अहिले भरे माझ्नलाई बे गरेर भाग्दाखेरि चाहिँ हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज सुन तामाङ युट्युब च्यानलमा। अनि गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई। आज चाहिँ अलि चिसो चिसो मौसम चलिरहेको छ, घाम राम्रोसँग लागिरहेको छैन बिहानै भए पनि। अनि यता आमा के गर्दै हुनुहुन्छ? ए म चाहिँ झन् यहाँ हाम्रो मासु यहाँ यसरी सुकिरहेको छ भनेको त।
अब जतिखेर
अनि जाडो महिनामा त होइन, गाउँमा त 3-4 दिन 5-6 दिनसम्म त एउटै त लाउने हो नि लुगा। आमाले जतिखेर पनि स्वेटर एउटै लगाएको छ यसको मम्मीले भन्छ भन्नु भनेर। ल आगो ताप्नु पर्यो अब एकछिन। हेर्नु न यहाँ चुलो पनि यस्तो छ, जाडो जाडो। आमामामा हात त यस्तो भइरहेको छ नि। तपाईँहरूकोतिर पनि कतिको जाडो हुन्छ होइन? यतातिर चाहिँ एकदमै के हिमालमा त आमामा हिउँ त यति परिरहेको रहेछ कि आज त झनै सेतै हुने गरी परिरहेछ। मेरो खासै मोबाइल राम्रो छैन, त्यही भएर टाढाको भ्यू क्लियरसँग देखिँदैन कि, त्यही भएर म देखाउँदिनँ। अहिले एकछिनमा माथिबाट देख्यो भने चाहिँ राम्रोसँग क्लियर देख्यो भने देखाउँछ। लु अब आमा चाहिँ रेडी भइसक्नु भयो। हामी चाहिँ अब घरमा हामी मात्र हुन्छौँ आज चाहिँ, किनभने आमा चाहिँ तल हजुरआमा भेट्न जानु लाग्नु भएको छ। हजुरआमा चाहिँ बिरामी हुनुहुन्छ अरे, ठुलो मम्मीको आमा, उता ठुलो मम्मी अनि आमा चाहिँ सँगै जानुहुन्छ है। ल अब बहिनीले छोरी समात्यो खेलायो भने चाहिँ अब म खानासाना पकाएर दिन्छु। खानासाना पकाउनु पर्ने हुन्छ, नानीले उनी गर्न दिँदैन, उनीहरू हेर न माथि मेकअप गरिरहेछ भनिरहेको त्यहाँ 9-10 बज्न आँटिसक्यो, खाना पकाउनु रेडी गर्नुपर्ने छ। अब म चाहिँ तल बाहिर बनाउने भनेको है सानो।
दिने नै मलाई हौ दिने कि तर
अब मम जाने जाने रे,
आउँछ मन एकछिन पछि, एकछिन पछि आउँछु भने।
ल राम्रोसँग जानु, छिटै फर्केर आउनु फेरि। अब आमा चाहिँ जानुभयो, हामी चाहिँ खाना बनाउन लागेको। टुर्रा धेरै त हाल्नुहुन्न खाने पनि। अब तल पकाउन जान्छु खाना, अनि त्यसपछि खानासाना खाएर तरकारी चाहिँ के हो भनेर तपाईँहरूलाई म अहिले देखाउँछु है त। स्पेसल मेरो फेभरेट है, कसै कसैलाई मन पर्दैन भन्नाले यी हाम्रै बहिनीलाई पनि मन पर्दैन अरे, तर मलाई मनपर्छ। अनि मैले बहिनी र म चाहिँ, मलाई चाहिँ मिठो लाग्छ एकदमै, मेरो फेभरेट हो, त्यही भएर म चाहिँ पकाएर खाँदैछु। आमा हुनुहुन्न त्यही भएर तेल लाउनु पर्यो, तेल लाएर अनि अलिअलि उ गर्दाखेरि यो चाहिँ अहिले भरे माझ्नलाई सजिलो हुन्छ, पछि सबै जान्छ, नत्र भने आगोमा चुलोमा त कालो हुन्छ नि त। अनि तेल लायो भने चाहिँ एकदम टक्क माझ्दाखेरि सजिलोसँग जान्छ। आगो बाल्दैछु बाल्दैछु, के गर्नु, यस्तै छ यस्तै छ हाम्रो त चुलो पनि, के गर्नु त। यो बाख्राले त यसलाई पानी चाहिँ खानु छैन, त्यो कुँडो खोलाहरू सबै सबै गऱ्यो हौ, मातिन्छ हौ बाख्राहरू पनि यति साह्रो मातिन्छ। अब प्लास्टिकको खाँचो हुन्छ नि त गाउँघरमा त, त्यही भएर हो साथीहरू। ग्यास पनि छ, ठ्याक्कै सकिरहेको रहेछ के। अनि फेरि पसलमा भन्ने बेलामा पाइँदैन हाम्रो यतातिर, काठमाडौँमा जस्तो होइन नि त। अनि ग्यास हिजो ल्याउँछ भनेको कुरा त्यो आधी बाटो आउँदा आउँदै सक्यो रे, आधी बाटोतिर ग्यास चाहिँ पछि अब कहिलेतिर आउँछ भनेको छ। जाडो महिनामा फेरि आगो बालेकै राम्रो हुन्छ, ताप्न पनि पाउने। लु बोल। अथा आज चाहिँ घाम पनि छैन। अनि हामी चाहिँ तरकारीको लागि यहाँ मुनि टिप्न जाँदैछु, मटर टिप्नु पर्यो, त्यो हाल्नु पर्यो क्या, एकदमै मिठो हुन्छ त्यो हाल्दाखेरि चाहिँ। अनि साथीहरू म चाहिँ पहिला बिहे गरेर भाग्दाखेरि चाहिँ मलाई यहाँसम्म लिन आउनु भएको थियो ल। उयो रोड हेर्नु न, हो त्यो रोड मुनि छ। अनि मेरो चाहिँ लुगाहरू होइन, यहाँ हाम्रो चाहिँ टहरा थियो, यो चाहिँ भूकम्प आउँदाखेरि बनाएको टहरा। अनि त्यसमा त्यहाँभित्र चाहिँ 3-4 दिन अगाडिदेखि नै लुगा धोएर सुकाएर भित्र सुकाएर राखेको थियो कि, पानी पर्ने सिजन थियो असारतिर, अनि असारमा भागेको नि त। अनि लुगा सुकाएर राखेर नटिपिकन राखेको थियो। अनि राति राति झोला ल्याएर प्याक गरेर अनि भागेको थियो। मकै यति यति भएको थियो, अनि हिलो पनि यति थियो कि आमामामा खुट्टा यहीँ यहीँ त्यसो त्यसो भागेर उहाँ मुनितिर गएर ऊ त्यो टहरा छ नि, त्यो टहरासम्म रोड छ, अनि त्यहाँसम्म लिन आएको थियो कि मलाई चाहिँ लिन आउनु भएको थियो उहाँले चाहिँ। आमा मटर टिपिसक्यो, अनि एकछिनमै कालो हुन थालिसक्यो कुकर चाहिँ। अनि मैले यो मटर टिपेर ल्याएको छु पोल्नको लागि। यसरी पोलेर राख्नुपर्छ, अनि अहिले मजाको हुन्छ। हाम्रो चाहिँ खानाको सिटी गइसकेको छ, हेर्नु न एक सर्टमै कालो भइसक्यो। अनि फेभरेट मेरो तरकारी भनेको चाहिँ यही हो, तपाईँलाई थाहा छ। यो चाहिँ मैले उ गरेको ल, के भन्छ, पिठो मिसाएको छु मकैको। अनि यो साग सुकाएर काटेर अनि सुकाएर सानो मसिनो मसिनो बनाएको हुन्छ नि, हो त्यस्तो चाहिँ मेरो फेभरेट हुन्छ। त्यही माथि यो हाल्दाखेरि झन् आहा हाय हाय। यो चाहिँ दसैँको बेलामा आन्द्राभित्रमा त्यो बोसोहरू हालेर बनाएको हुन्छ, एकदम बास्ना आउँछ कि। यस्तो भइसकेको छ, यसरी हाल्नुपर्छ। आगो यस्तो भइरहेको छ। लाई मैले अचार पनि यहाँ ल्याइसकेको छ, अघिको मटरको यसरी राखेको छु। मेरो फेभरेट तरकारी, तपाईँहरूको नि कसै कसैको फेभरेट हुन सक्छ होइन, कसैलाई मन नपर्न सक्छ यो चाहिँ, तर मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ। मलाई चाहिँ एकदमै मनपर्छ नि त। मलाई त्यो मासुहरूको चाहिँ त्यस्तो साह्रो इन्ट्रेस्ट हुँदैन। मलाई पहिला पहिला पनि आमाहरूले यस्तो भन्नुहुन्छ कि मैले चाहिँ खासै मासु खाँदिनँ, त्यो माछाको कुखुराको अलिअलि खान्छु, त्यो पनि इन्ट्रेस्ट लाग्दैन मलाई, त्यस्तो यस्तो भन्नुहुन्छ क्या। म मासु पकाउँदाखेरि भागमै बस्दैन थियो पहिला पहिला त, झन् सानो बेलामा है। अनि आमाले त मासु खाने त भाग्यमा हुनु पर्यो नि, भाग्यमा लेखेर आउनु पर्यो नि मासु। जसले पनि खान्छ, गाउँघरमा पाइने गुन्द्रुक यस्तै तरकारीहरू हुन्छ, झन् गुन्द्रुक त फेभरेट। मलाई गुन्द्रुक र यस्तो मात्र मनपर्छ, सागसब्जी यस्तै गेडागुडीहरू मात्र मनपर्छ कि तरकारीहरू पनि। यस्तो भएछ खाना चाहिँ लु है, पाकिसक्यो। अलिकति पिठो नपुगेको जस्तो लाग्यो, तर पुगेकै छ। बहिनीले पनि खाँदैछ। छोरीलाई चाहिँ फेरि चम्चाले खुवाउनु पर्ने कि, हातले खुवाउँदा ब्लुर ब्लुर फाल्ने, चम्चाले खुवायो भने खान्छ उसले खाना कम कम। ओ सानो आम्मा गर्ने ल, चिसो छ, घाम छैन आज त। उसलाई पनि मैले पकाएको थोरै ट्रेस गरेर भएन, उसले कचौरामा खाँदै चाहिँ बिस्कुट पनि खाँदैछ हेर न, यस्तो छ। लु हामी चाहिँ अब खाना खान लाग्यो। चुलोतिर बसेर यस्तो कालो भइसक्यो कति चाँडै, हेर्नु न घाम भने यस्तो भइरहेछ। चाहिँ घाम लागिरहेको छ एकदमै। अनि म चाहिँ नुहाउनु पनि लागेको, जाडो महिनामा अलिक घाम लाग्ने बेलामा नुहाउनु पर्छ। नानीलाई चाहिँ घ्यार घ्यार भइरहेको छ, त्यही भएर चिसोले, त्यही भएर नुहाएको नै छैन नानीलाई चाहिँ। अब म चाहिँ केही दिन चाहिँ बस्छु नै भनेर चाहिँ गाउँ आएको थिएँ, तर छिट्टै फर्किनु पर्ला जस्तो भइसकेको छ, किनभने नानीलाई चाहिँ चिसो भएर घ्यार घ्यार हुने, सिँगान आउने, रुगा लाग्न लागिसक्यो क्या उसलाई चाहिँ। यहाँ एकदमै चिसो हुन्छ, त्यही पनि अब राति राति बाबा खोज्ने रुने, त्यो सातो गएको जस्तै भइरहेछ कि बिरामी होला जस्तो भइसक्यो नानी चाहिँ। उसको बाबा बोलाएको बोलाइ गर्ने, बाहिर हेर्ने माथि हेर्ने गरेर बस्छ। त्यही भएर अब फर्किनु पर्ला, केही दिनमा म चाहिँ फर्किन्छु होला। नानीले गरेर छोरीले ऊ हुन्छ के बच्चै छ फेरि, अनि बाबाको प्यारी छ नि त, जतिखेर नि खोज्छ दिउँसो पनि बाबा बाबा भन्छ, माथि रहेछ। झन् राति धेरै खोज्छ, राति बाहिर मात्र ढोकातिर मात्र हेर्ने, बाबा बाबा भनेर बोलाएर बस्छ। अनि कस्तो नराम्रो लाग्छ। अनि जहिले बाबासँग खेल्ने बानीले यहाँ कहाँ ल्यायो मलाई, कहाँ राख्यो जस्तो हुन्छ होला उसलाई। अनि त्यही भएर हेर्नु न यहाँ घ्यार घ्यार भएर गालाहरू फुट्न थाल्छ रातो रातो भएर।
बाबा खोज्छ क्या उसले, त्यही भएर जान्छु होला साथीहरू। आमा चाहिँ हुनुहुन्न। अनि हामी चाहिँ अब खाना बनाउने भनेर रेडी पार्दैछु घाममा। खानु सुन्तला खाइरहेछ उसले चाहिँ, हेर्नु न गाला, हेर्नु न गाला यसरी रातो रातो भएर फुट्न आँटिसक्यो। लु, तर उसलाई रमाइलो चाहिँ भएको छ। नानीहरूसँग स्कुल जाँदाखेरि चाहिँ खल्लो हुन्छ नि त, अनि खेल्छ पनि, यहाँ खान्छ पनि, भए पनि उसको बाबालाई खोज्छ क्या उसले चाहिँ, बाबा बाबा भनाउँदै बोल्छ। उसको नानीको पहिलो शब्द नै बाबा, अनि बाबा, अरू केही भनाउँदैन, बाबा। त्यही भएर बाबा बाबा भनेर गर्नु चाहिँ बाबा भन्नु चाहिँ छोरो। हेर्नु न, चिसो पनि छ हेर्नु न, जागेर टोपी लाए पनि बच्चाहरूलाई चिसो लागिहाल्ने क्या फेरि। घ्यारो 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 सिँगा नाक आयो भने फेरि बिरामी भइहाल्यो भने गाह्रो हुन्छ। यतातिर औषधि अनि ऊहरू पनि पाउन गाह्रै हुन्छ, टाढै पुग्नुपर्छ औषधिहरू लिनलाई पनि। त्यही भएर फर्किन्छु, केही दिनमा फर्किन्छु। Thank you so much साथीहरू, आजको भिडियो यस्तै भयो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Bye bye.